नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तपाईको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, पीएसटीएन र एडीएसएल को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र एडिएसएल को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बन्ने भयो फिल्म।
भाग्यले नि कता पुर्याउँछ पुर्याउँछ। मेरो दुर्घटनाको फाइदा लियो नौटङ्की हरियाले। पहिला त ब्रायन सरलाई तर्साउनुसम्म तर्सायो, अनि पठायो नक्कली जोगी।
अलक निरञ्जन, तेरो पछाडि एक अतृप्त आत्मा लागेको छ। त्यसको समाधान गरिनस् भने तँलाई पनि सँगै लानेछ।
बाबा, बाबा मलाई बचाउनुहोस् बाबा। बाबा मलाई एकदम डर लागिरहेछ बाबा, मलाई बचाउनुहोस् बाबा। बाबा म जे गर्नु पनि तयार छु बाबा। बाबा मलाई के थाहा उसको अन्तिम इच्छा बाबा। बाबा
के होला उसको इच्छा?
इच्छा त जिउँदा मान्छेका हुन्छन् ब्रायन सर, मुर्दाहरूको पनि इच्छा हुन्छ र?
केही त होला नि उसको आत्मालाई शान्ति मिल्ने।
फिल्म बनाउने इच्छा थियो त्यसको ब्रायन सर।
राइट, त्यसरी इच्छा हुन्छ।
म पनि फिल्म खेल्छु, फिल्म बनाउँछु भनेर गाउँबाट भागेर आएको थियो ब्रायन सर। उठ्दा सुत्दा खाँदा पिउँदा जुन बेला पनि त्यसको दिमागमा फिल्मै चलिरहेको थियो ब्रायन सर। 1203, 306, 609, 912 फिल्मकै लागि उसको आत्मा बेचैन थियो ब्रायन सर। बेचारा फिल्मी।
यस्तो नौटङ्की पनि पत्याउने छेरुवा ब्रायन सरले गर्दा हरिया र खरानी दाईको फिल्म बनाउने सपना र ब्रायन सरलाई फोकटा फिल्म खेलाउने सपना पनि पुरा भयो। अनि फिल्म बनाउने पैसो आयो ध्रुव सरबाट।
हेर्नुहोस्, अब यो पेसामा केही फाइदा छैन। म त फिल्म पो बनाऊ भन्दैछु त। त्यो ब्रायनलाई हिरो लिन पायो भने त सुपर हिट।
फिल्मको फर्स्टमै छ हेलिकप्टर, भुट to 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 उडिरहेको हुन्छ। उड्दा उड्दैको हेलिकप्टरबाट सर ब्रायन सर त्यहाँबाट फु ताम फाल्नुहुन्छ हावैमा, अनिखेर ढिच्याउ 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 गोली हान्नुहुन्छ। फिल्म त लिखित ब्लकबस्टर, पैसा त बोरामा सर।
खरानी दाईको भित्र लुकेको डाइरेक्टरको प्रतिभा देखेर ध्रुव सरले मक्ख परेर दिने भयो 40 लाख। अनि हामीले एडभान्स पायौँ 7 लाख। ब्रायन सर ऋणमा चुलुम्म डुबेको कारण अनि उसलाई कसैले नि काम नदिएको हुनाले र मेरो आत्माको शान्तिको लागि उसलाई हामीसँग काम गर्न कर पनि थियो, अवसर पनि। 40 लाख पायो भने मैले गरेको भूतको नाटकको पारिश्रमिक मैले पाउने भए 5 लाख। अनि सुन्तलीको बेनी धुमधामसँग हुने भयो। फिल्मबाट कमाएको पैसोले म दर्जे डनको पैसो नि फर्काइदिन्छु। अनि मेरो मन फिलिली।
तैँले मेरो बाबु देखेछस्? त्यही पुरानो चप्पल लगाएर प्ल्याट प्ल्याट हिँडिरहेको हुन्छ क्या, लाज लाग्यो।
आफ्नो बाउसँग पनि किन लाज मानेको त?
बाउ भनेको त यस्तो पो हुन्छ त, सुट पो लाएर ह्यान्डसम भएर हिँड्नु। ए के कुरा गर्नु, बाउ नै त्यस्तो छ। ए रेशम, ले के हो दोर्जे दाजु, खै त आजकल टायरको अर्डर पनि दिनुहुन्न, बाउको वर्कसपमा थाक थाक गरेर बसिरहेको छु।
किन तैँसँग मात्रै टायर लिनुपर्ने? मैले आफै टायर बनाउन थालेँ। यो टायरलाई फायरमा राख्ने बिजनेस फ्लप भयो।
ए
अब आन्दोलन पनि हुँदैन त्यसमा। अब
ए आन्दोलन त ग्यारेन्टी हुन्छ, त्यो बेला चाहिँ मलाई भन्नु है नबिर्सिकन।
हेरौँला।
आँखा देख्दैन कि क्या हो?
I'm very very sorry Brian sir, I'm very very sorry. Brian sir, सब गल्ती यसैको, यही बुढाको गल्ती हो ब्रायन सर। हामी गरिब छौँ ब्रायन सर, ऋणमा ब्रायन सर टाउकोदेखि खुट्टासम्म डुबेका छौँ ब्रायन सर। त्यही ऋण तिर्न नसकेर ब्रायन सर गर्नु एकचोटिले माफ गरिदिनुहोस् ब्रायन सर। तपाईँको यो खुट्टामा कहिले छोड्दिने ब्रायन सर।
छट, बुढी हातले नछु मलाई।
ब्रायन भाइ, हामी पहिला नै भन्नेवाला थियौँ।
तिमीहरू एक एकलाई छोडिदिनु म, एक एकलाई। तिमीहरू सबैजनालाई जेलमा कोचिन भने हेर न।
अब ब्रायन सर यस्तो पनि के दुश्मनी भएर ब्रायन सर, माफी त माग्दैछु नि, बरु हामीलाई पिट्नुहुन्छ, पिट्नुहोस् पिट्नुहोस्, ल ल पिट्नुहोस् पिट्नुहोस्।
छट छट, मलाई अरू कुरा केही थाहा छैन। यो त मलाई सोझो लाग्थ्यो,
ब्रायन भाइ, हात चाहिँ नहाल्नु न।
मारिदिन्छु म यसलाई। सबजना मिलेर मलाई फसाएको होइन, ब्रायनलाई फसाएको होइन। तिमीहरू एक एकको काटिन भने त हेर न, मेरो नाम पनि ब्रायन होइन, ब्रायन।
ब्रायन सर, खासमा यस्तो भएको थियो। कतारा गएर चोक्टा खाने भनेर हिँडेको मेन पावरको ध्रुव सरले काठमाडौँको खाल्टोमै डुबायो। हरियाको फिल्मी दिमागको कारणले गर्दा दोर्जे डन भन्ने टायर गुन्डालाई 25 लाख रुपियाँ दिनुपर्ने भयो। हरियाकै फिल्ममा खेल्ने इच्छाले गर्दा हामीले फिल्ममा नि काम गर्यो अनि खरानी दाईलाई नि भेट भयो। खरानी दाईको फिल्म बनाउने सपना, दोर्जे डनलाई दिनुपर्ने पैसो र सुन्तलीको बिहेको पैसोको लागि एकमात्र उपाय थियो ध्रुव सर, जसको पैसोले गर्दा हामीले फिल्म बनाएर हाम्रो सबै सपना साकार बनाउन चाहन्थ्यौँ। र ध्रुव सरलाई फकाउनको लागि हामीले तपाईँलाई सिधै भन्न नसकेको कारणले गर्दा यस्तो नाटक गर्नु परेको।
तँ हरूले मलाई फसाइस फसाइस। फिल्म बनाउने होइन, मलाई अहिले 10 लाख चाहियो। तु
ब्रायन सर, तपाईँ यत्रो महान मान्छे, यति ठुलो कलाकार, तपाईँको एउटा सानो प्रयासले ब्रायन सर हाम्रो काया पलट हुन।
चट।
ब्रायन सर,
हो सर हो, चिन्ता नलिनुहोस्, फिल्म त हामी राम्रो बनाउँछौँ, सुपर हिट।
ल 7सम्म दे नि त।
ब्रायन सर, हाम्रो मार्का बुझी बक्सियोस् न ब्रायन सर, फिल्मै बनाउन सकिन्न फेरि।
फिल्म त हामी जसरी पनि बनाउँछौँ, चलाउने तरिका हामीलाई थाहा छ के।
सिनेमा स्कोप ब्रायन सर।
बरु ब्रायनको नाम, इज्जत सुटिङभरिलाई पहिला जस्तै देखिने गरी हामी बन्दोबस्त पनि गर्छौँ। तिम्रो शानमा कुनै पनि कमी आउन दिँदैनौँ। बरु साउदीको राइट्स पनि तिमीलाई नै भयो के? तिमीहरूलाई थाहा छ नि खरानी दाईको दिमाग। ब्रायनलाई इन्डस्ट्रीमा कमब्याक गराएर सुपरहिट बनाउने जिम्मा मेरो भयो, आम्मा कसम के। त्यसपछि ब्रायन सुपरस्टार।
वारे ब्रायन सर, वाह, फाडु फाडु।
ल ल ल, म विचार गर्छु, विचार गर्छु।
ब्रायन सर ए